कविताको शीर्षक रहेको छ दीपावली। कविता यसरी सुरु हुन्छ। रातको ओछ्यानमा निधाइरहेछ संसार, तर कतै मनभित्र अझै अँध्यारो बाँकी छ। दियो बाल्दा हात तात्छ, तर मुटु अझै न्यानो हुन सकेको छैन। तर मुटु अझै न्यानो हुन सकेको छैन। दीपावली आउँछ यस्तै हरेक वर्ष आउँछ। दीपावली आउँछ यस्तै हरेक वर्ष आउँछ, तर यो वर्ष म सोच्दछु के म भित्रको अँध्यारो पनि बाल्न सकौँला। तर यो वर्ष म सोच्दछु के म भित्रको अँध्यारो पनि बाल्न सकौँला। घाम ढल्दा दियो बलेको देखिन्छ, तर मनको घाम कहिले अस्ताउने हुँदैन। तर मनको घाम कहिले अस्ताउने हुँदैन। यदि प्रेम बाँड्ने हिम्मत रहेछ भने म मेरो यदि प्रेम बाँड्ने हिम्मत रहेछ भने म मेरो प्रेम मेरो परिवार, आमा, बहिनी अनि भाइबाट सुरु गर्नेछु। यदि प्रेम बाँड्ने हिम्मत रहेछ भने म मेरो प्रेम मेरो परिवार, आमा, बहिनी अनि भाइबाट सुरु गर्नेछु। आमाको हातले बालेको पहिलो दियो म यसपालिको दीपावलीको भव्य उज्यालो ठान्नेछु। घरको भित्तादेखि झ्यालसम्म हेर्छु, स्मृतिहरू टल्किन्छन् झिलिमिलीमा। घरको भित्तादेखि झ्यालसम्म हेर्छु, स्मृतिहरू टल्किन्छन् झिलिमिलीमा। जसरी आँसु चम्किन्छ नि खुसीका किनारमा, जसरी आँसु चम्किन्छ नि खुसीको किनारमा। दीपावलीको अर्थ केवल प्रकाश मात्र होइन, यो त आत्माको पुनर्जन्म हो, जहाँ माफ र मायाले अँध्यारोलाई हराउँछ, मनको खुसीले अनुहारमा ज्योति बाल्छ र मुटु फेरि बन्छ एक उज्यालो घर, र मुटु फेरि बन्छ एक उज्यालो घर। आज म पनि बालिरहेको छु एक दियो, बाहिर होइन भित्र, त्यो स्थानमा जहाँ प्रेम बसोस् र त्यो प्रेमको उज्यालो दीपावली बनोस्, र त्यो प्रेमको उज्यालो दीपावली बनोस्। साहित्य समाज पेजमा रहनुहुने सम्पूर्ण साहित्य समाज परिवारलाई यसपालिको दीपावली साथै तिहारको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। कुशल रहनुहोला, मङ्गल रहनुहोला, सदैव सुस्वास्थ्य साथै खुसी भएर रहनुहोला। धन्यवाद।